शुभकामना। जय गणेश।
नायिका करिश्मा मानन्धरको यस्तो ब्युटी टिप्स बनेपामा शुरुभयो सुगन्ध ब्युटी and hair makeup studio. नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ राम्रो सन्देश। नायिका करिश्मा मानन्धरले काभ्रेको बनेपामा सुगन्ध ब्युटी and hair makeup studio उद्घाटन गर्ने क्रममा गाउँका मानिसहरूले आफ्नो फेसमा ध्यान नदिएकाले 20 वर्षको उमेरमा नै धेरै उमेर गएको जस्तो देखिने बताउनु भएको छ। मानन्धरले कोरोनाका कारण थलिएको अर्थतन्त्र माथि उठाउन ससाना व्यापार व्यवसायले पनि धेरै सघाउनुको साथै विशेष गरी महिलाहरूको लागि घर व्यवहार चलाउनका लागि ससाना व्यवसायबाट नै धेरै फाइदा हुने बताउनुभयो। घरायसी काम सँगसँगै आफ्नो व्यवसाय अगाडि बढाउन सहज हुने भएकाले विशेष गरी महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन, सौन्दर्य बढाउन, शरीरको हेरचाहका लागि पार्लरले सघाउने पनि नायिकाले बताउनुभयो। रमिला रञ्जितकार र कुमार मैनालीले करिब 18 लाख लगानी गरेर ब्युटी and hair makeup studio सञ्चालन गर्नुभएको हो। यहाँ 7 जना मानिसले रोजगार समेत पाउनेछन्। पार्लरले महिला र पुरुष दुवै गरी सौन्दर्य सुविधा उपलब्ध गराउनुको साथै ट्रेनिङ पनि दिने सञ्चालक रञ्जितकारले जानकारी दिनुभयो।
अध्यक्ष।
अब त्योसँगै रिबन काट्ने हो।
हो।
शुभकामना। जय गणेश।
त्यसै गरी अब प्रमुख अतिथिज्यूबाट यस सुगन्ध ब्युटी and पार्लर and makeup स्टुडियोको बोर्ड पर्दा तानेर उद्घाटन गरिदिनु होला।
धेरै धेरै शुभकामना, एकदम सफलता पाओस्।
अब एकपल्ट उता घुमाउनु रमिला।
फेसियल के प्रडक्ट युज गर्नुभएको छ यहाँ? ओजोनको। शुभकामना। यहाँ त सबभन्दा ठुलो यही होला है।
सँग बसेर कार्यक्रम गर्न अझ रमाइलो पनि हुने थियो र अलि हामीलाई सबैलाई एकदम उत्साह पनि हुने थियो। तर हामीले कार्यक्रम बस्ने व्यवस्थादेखि लिएर सबै कुरामा अब यो कारणले गर्दाखेरि रुममै एउटा सीमित ठाउँमा गर्न लागेको हुनाले यसलाई छिटै नै कार्यक्रम टुङ्ग्याउने भएको हुनाले हामीले थोरै थोरै वक्तव्यहरू राख्दै कार्यक्रमलाई
बाहेक विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न वरिष्ठ महानुभावहरू, त्यसै गरिकन हाम्रो बिजनेस ओनर लेडिजहरू, होइन, यो त लेडिज नै चलाउने हो, सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँ निम्तो गरेर यसरी यहाँहरूसँग भेटघाट गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब शुभकामना त मनैदेखि शुभकामना छ है, त्यो भन्नै नपर्ने कुरा भयो। तर म यो अब यो सन्दर्भ ब्युटी पार्लरको आयो, त्यसकारण पनि अलिकति केही कुरा राख्छु होला, किनभने यो ब्युटी सम्बन्धी क्षेत्र चाहिँ हाम्रो सिनेमा क्षेत्रसँग पनि निकै निकट भएको कारणले गर्दाखेरि पनि यो सौन्दर्यविदहरू अथवा चाहिँ यो लत्ता कपडा बनाउने सबैसँग चाहिँ मेरो निकटको सम्बन्ध रहन्छ र चासो पनि ज्यादै छ यसमा। मलाई हिजो भर्खर पनि न्यु इयरको दिन थियो र मैले चाहिँ आफ्नो समय let's treat myself भनेर सोचेँ र म दिनभरि बिहानदेखि बेलुकासम्म ब्युटी पार्लरमै थिएँ। अब के गरेँ भनेर नसोध्नुहोस्। अब त्यो ब्युटी पार्लर भन्ने चिजै यस्तो हो कि भित्र छिरिसके पछाडि त्यो यति धेरै कुरा निस्किन्छ फेरि। अनि मलाई के पनि लाग्छ भने हामी अहिलेको जीवन यति व्यस्त छ, यति भागदौडका साथ हामी काम गर्छौँ होइन, किनभने इकोनोमिक हिसाबले हामीले सोचेनौँ भने व्यस्त नरहेमा त्यसले हामीलाई राम्रो हाम्रो जीवनशैली पनि हुँदैन, त्यसले त्यो कारणले गरिन्छ। तर त्यसको साथसाथै आफूलाई ख्याल गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ। फेरि एक्सर्साइज होइन, त्यो लगायत अन्य खानपानको कुरा भयो, सचेत हुनुपर्ने ठाउँ त छ, तर त्यो साथसाथै आफ्नो अलिकति यो राम्रो छ भने त्यहाँभन्दा अलिक बेटर बनाउँदा के होला त होइन, यो कपाल अलिकति नराम्रो छ भने अलिकति बेटर बनाउँदा के होला त। यो फेरि केटी मान्छेलाई मात्रै होइन, केटा मान्छेलाई पनि स्किनकै कुरा गरौँ न। जस्तो म कहिलेकाहीँ पहाडतिर सुटिङको क्रममा ट्रेकिङ जाने गर्छु अनि गाउँघरमा दिदीबहिनी डोको बोकेर हिँडिरहेको देख्छु, अनि बहिनी कति वर्ष हुनुभयो भनेर सोध्छु क्या। उहाँले म 22 भन्दा म कस्तो देख्छु नि उहाँलाई 35, किनभने उहाँहरूको स्किन केयर गरे हुँदैन नि त होइन, गाउँको घिउ नै लगाए पनि चिल्लो राम्रो हुन्थ्यो। त्यही कारण यो जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को आस्पेक्टले हेर्ने हो भन्दाखेरि चाहिँ स्मल बिजनेस, अहिले अमेरिकामा यो कोभिडको क्राइसिस जुन भयो नि, इकोनोमिकली सबै कन्ट्रीहरू ब्याक भएको छ होइन, त्यसले गर्दाखेरि सानो सानो व्यापारहरू हुन्छ नि त्यसलाई अगाडि सारेको छ हरेक क्षेत्रको मानिसले। अनि जस्तो महिलाहरूको लागि त विशेष गरिकन यो सानो सानो किसिमको बिजनेस चाहिँ फाइदाजनक हुन्छ र त्यसले गर्दा हाउस होल्डलाई पनि मद्दत गर्न सकिन्छ भन्ने कुरा प्रष्ट भएको छ अहिले वर्ल्ड वाइड नै। चाहे त्यो कृषि होस्, चाहे ब्युटीको क्षेत्र होस्, चाहे चाहिँ अन्य कुनै क्षेत्र, स्मल बिजनेस भेजिटेबलै बेच्ने भए तापनि म पनि अझ अलिअलि कृषिमा लागेको छु, सिनेमाको मात्रै काम होइन। त्यसैले काम गर्नलाई, व्यस्त राख्नलाई यस्तो प्रकारको चिजहरूले धेरै सहयोग पुर्याउँछ। र अर्को यहाँ सहकारीको कुरा रोशनजीले भन्नुभयो नि, त्यो मलाई असाध्यै राम्रो लाग्यो। आजको दिनमा कुनै महिलाले म चाहिँ के गर्ने होला, म चाहिँ बिजनेस गर्न सक्दिनँ कि भन्ने सोच्ने ठाउँ छैन। म सक्छु, किनभने मलाई सहयोग गर्ने एउटा निकाय छ भन्ने पनि हुन्छ होइन। त्यसै कारण मलाई यो कम्युनिटीमा हजुर यस्तो राम्रोसँग मिलेर बसेर यसरी एक अर्काको हातेमालो गरेर अगाडि बढेको चाहिँ असाध्यै राम्रो लाग्यो। मलाई धेरै बोल्न, धेरै नबोल्ने भनेर सबैले बोल्नु भयो त, अब मैले मात्रै बोल्न मिलेन होइन। मलाई चाहिँ वास्तवमै असाध्यै रमाइलो लाग्यो यहाँ आएर हजुरहरूसँग भेटेर। एकदम धेरै शुभकामना, अझै प्रगति गर्नुहोस्, नेल्स पनि राख्नुहोस् यसमा होइन, हेयर ट्रिटमेन्टहरू भइहाल्यो, स्किनको त भइहाल्यो, धेरै कुराहरू अझै एडप्ट गर्नुहोस् भन्छु म चाहिँ। हजुरलाई धेरै धेरै शुभकामना छ। यो चाहिँ मेरो फाल्गुनको निर्देशक डाइरेक्टर सम्झना रोनियर उप्रेती, विकास रोनियरको भयो, मेगा फार्मको हाम्रो डाइरेक्टर, मेरो साथी पनि हो सम्झना रोनियर उप्रेती, उहाँ उसको मिडिया छैन,
बोलाउनु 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 प्रमुख अतिथि बोलाउनु, अतिथि बोलाउनु।
सम्झना रोनियर उप्रेती निर्देशक।
सम्झना रोनिया उप्रेती।
निर्देशक।
हजुर।
यो सुगन्ध beauty and hair makeup studio चाहिँ कस्तो ढङ्गले सञ्चालन हुन लागेको भन्ने साथीहरूलाई जिज्ञासा हुनसक्छ। सबै सहकारीमा सबै साथीहरू कोही बेरोजगारी छन्, सानो मूल्यले पनि सानो रकमले पनि आफ्नो हातमा सिप भइसकेपछि रोजगारी हुनेछ, सबैले आफ्नो क्षेत्रबाट काम गर्न पाउनेछन्। यसमा चाहिँ सरकारले पनि उद्यमशीलतामा जा भनेर चाहिँ भनिरहेको कारण र ट्रेनिङहरू पनि सरकारी तहबाट ट्रेनिङहरू पनि चाहिँ ट्रेनिङ खासै मान्छेहरूमा चाहिँ दिएको चाहिँ छ, तर मान्छेहरूकोमा पुग्न सकेको छैन। बिचबिचमै ट्रेनिङ जुन फ्री ट्रेनिङहरू सरकारले दिएको ट्रेनिङहरू चाहिँ मान्छेहरूले चाहिँ नपाइकन बिचबिचमै गायब भएको छ। त्यस्तो उसलाई मध्यनजर गर्दै यो studio makeup studio training centre पनि हो। यसमा चाहिँ मैले कोटेसन गरिरहेको छु, घरेलु र पोलिटेक्निकसँग कोटेसन गरिरहेको छु र फ्री ट्रेनिङ उनीहरूले चाहिँ फ्री ट्रेनिङ पनि दिन्छु भनेको छन् होइन। त्यसलाई पनि मैले अब फ्री भयो भने मान्छेले त पैसा त तिर्नु परेन, फ्री ट्रेनिङ दियो भने हामीले उनीहरूले हातमा सिप भइसकेपछि आफ्नो क्षमता त काम गरेर खान सक्छ। अब सहकारीसँग जोड्दाखेरि सहकारीले थोरै लोन दिएर उनीहरूसँग ट्रेनिङ सिप भइसकेपछि उनीहरूले आफ्नो क्षमतालाई अगाडि बढाउन सक्छन्। त्यो विशेष उद्देश्यले खोलिएको। यसमा विशेष गरी मलाई चाहिँ विशेष गरी हाम्रो मिस रमिला रञ्जितकारले साथ दिनुभएको छ। उहाँले चाहिँ सबै यो ब्युटी पार्लर सम्बन्धी यसो गरौँ भन्ने उद्देश्यले उहाँले चाहिँ संस्थामा प्रस्ताव राखिसकेपछि अनि हुन्छ नि त यसरी तयार गरौँ नि त, यो गरौँ यसरी तयार गरौँ भनेर चाहिँ उहाँले भन्नुभएपछि यो सुगन्ध मेकअप फोटो स्टुडियो सञ्चालन भएको हो। र सुगन्ध सहकारी पनि भएको हुनाले अर्को एउटा नाम पनि भोलि सहकारी मर्ज हुँदाखेरि नाम पनि चाहिँ जान सक्छ, त्यो भएर एउटा खोलौँ नि त, सुगन्धै राखौँ नि त भनेर होइन। अब मर्ज भयो भने त नामहरू नै गायब हुन्छ नि त, सुगन्ध बजार भन्ने हुँदैन।
होइन, मर्ज भएर जाला, अब हरेक हुनसक्छ होइन। अनि यही क्रममा अब राम्रोसँग चल्दै गयो भने यसको चाहिँ टार्गेट चाहिँ कस्तो छ भने पनौती यसैको ब्रान्ड धुलीखेल, अब यहाँ ट्रेनिङबाट ऊ भइसकेपछि मान्छेहरू उत्पादन भइसकेपछि पनौती, धुलीखेल, पाँचखाल, भकुण्डे सकेसम्म हजुरले भन्नुभएको जस्तो होइन, सानो उमेरमा नि मान्छेहरू एकदम चाहिँ केयर गरेको छैन भन्ने भन्नुभयो नि होइन। अनि सबै सकेसम्म मैले चाहिँ यसलाई चाहिँ यसरी जाउँ नि त भनेर सरसल्लाह गरिसकेँ, सबैसँग सरसल्लाह गरेँ, हाम्रो साथीभाइहरूसँग पनि सरसल्लाह गरेँ, हुन्छ नि त यसरी जानुहोस् न त भन्दा यो चाहिँ स्टुडियो खुलेको हो। अनि यसमा विशेष गरी प्रमुख अतिथि सबैको आफ्नो ऊ हुन्छ होइन, सबैको आफ्नो हुन्छ नि त। अनि मैले चाहिँ करिश्मा मानन्धर चाहिँ ल्याउँ नि त, अब उहाँ भनेको चाहिँ बचपनदेखिको सबैले अहिले बुढेसकालसम्म अहिले हाम्रो बुवाहरूले पनि उहाँसँग चाहिँ परिचित हुनुहुन्छ होइन, परिचित। अब अहिलेको चाहिँ नयाँ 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 हिरोइनहरू आउँदाखेरि अहिलेको मान्छेले मात्रै चिन्छ होइन, करिश्मा मानन्धर भनेपछि त चाहिँ शताब्दीकैले चिन्छ नि त भनेर मैले करिश्मा मानन्धर ल्याउँ नि त भनेर मैले रिक्वेस्ट गरेपछि यो कार्यक्रम यसरी सञ्चालन भएको हो। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँदै यो कार्यक्रम यहीँ समापन भएको, यहाँसम्म आएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण अतिथिहरूलाई पनि विशेष गरी धन्यवाद दिँदै यो कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्दछु। र साथै सबैजनालाई करिश्मा मानन्धरसँग बसेर सबैले फोटो खिच्ने रहर छ, तपाईँले आधी घन्टा टाइम दिएर यहाँ आउने मेरो सम्पूर्ण अतिथिहरू सबैसँग बसेर चाहिँ फोटो चाहिँ खिच्नु होला। हस् त, धन्यवाद। कफी आइपुगेँ आउँछ।
कफी खाँदै
निस्क्यो नि त।
यो बोर्ड आउने गरी एउटा फोटो
ए एउटा ए बोर्ड
खै कुमारको त कुमारलाई बोलाउनु,
अब मन्दिर अनि त्यसपछि
बोलाउनुहोस् त। अब तपाईँहरू पनि पालो
ए मिठाई देऊ न, नानी मिठाई देऊ, मिठाईहरू मिठाईहरू देऊ, मिठाईहरू। अनि खिच्न मिल्छ, अब उहाँ बस्नुहुन्छ, आधी घन्टा बस्नुहुन्छ। म खिचाउँछु, सबैलाई खिचाउँछु, सबैलाई खिचाउँछु, सबैलाई।
अघि बढ्नेछ। आजको यस कार्यक्रमको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि अभिनेत्री निर्माता करिश्मा मानन्धरज्यूबाट उहाँले सहकारी
डायसमा अन्य आमन्त्रण भएर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा म रोशन कुमार श्रेष्ठ तथा नेपाल लेखापढी काम व्यवसाय
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा स्वागतम स्वागतम स्वागतम।
त्यसै
कति मिल्यो, कति राम्रो।
हामीले अघि नै मैले भने सबै कुराले गर्दाखेरि हामीले अलि।